यो चाहिँ हाम्रो दङ्गल गाउँको पिच रहेको छ भनेदेखि यहाँनिर एन्डिङ पोइन्ट छ यो पिचको। यहाँबाट उँधो चाहिँ हाम्रो भुत्लुङ ज्योति माध्यमिक विद्यालय जाने बाटो। अनि यहाँनिर चाहिँ यो बाटो ठेक्का लिनुहुने हाम्रो आस्याङ ठेकदार, आस्याङलाई चाहिँ मैले यहाँनिर भिडियोमा अलिकति स्वागत गर्न चाहेँ। ल, हजुरलाई स्वागत छ। सानो भिडियो बनाउँदैछु मैले। सबैजनाको कन्फ्युजन के छ भने यो बजेट चाहिँ क्यान्सल भयो यताउता भन्ने कुराले हामी एकदमै पिरमा थियौँ होइन। तर अब आज हजुरले यसरी ठेक्का लिइसकेको भएर बाटो स्टार्ट गर्नुभएको छ कि के, थोरै जानकारी गराउनुहोस् त।
यस्तो थियो, अब यो योजना चाहिँ अघिल्लो सरकारले नै छुट्याएको हो। अनि छुट्याए पछाडि अस्ति जेनजी आन्दोलन हुँदाखेरि चाहिँ त्यो आन्दोलनबाट बनिएको सरकारले चाहिँ फेरि यो बजेट कटौती गर्छ कि भनेर जनतामा अलिकति आएको कुरा हो। तर अहिले चाहिँ के भयो भने यो जेनजी सरकारले पनि अघिल्लो सरकारले छुट्याएको बजेट योजनाहरूलाई चाहिँ कुनैलाई पनि कटौती नगरिकन कन्टिन्यू गरेर अहिले काम सुचारू भएको छ। अब यो 2-3 महिनाको पिरियडमा कालोपत्र भएर यहाँको जनताहरूलाई सहज हुन्छ भन्ने खालको कुरा आएर हामीले काम सुरु गरिसकेका छौँ।
हस् त, धन्यवाद। ल।